हेलो एभ्रिवान, हामी चाहिँ क्लास 11 को इकोनोमिक्सको सिरिजमा म्याट्रिक्सको बारे स्टडी गरिरहेको थियौँ र अघिल्लो भिडियोजहरूमा हामीले चाहिँ एडजोइन्ट अफ अ म्याट्रिक्स, त्यसै गरी म्याट्रिक्सको सर्टेन प्रपर्टिजहरूको बारे स्टडी गरेका थियौँ। अब हामीले इन्भर्स अफ अ म्याट्रिक्सको बारे पढ्न गइरहेका छौँ। इन्भर्स अफ म्याट्रिक्स पढ्नुभन्दा अगाडि चाहिँ तपाईँले त्यो एडजोइन्ट सम्बन्धी भिडियो हेर्नुहोला, किनभने एडजोइन्ट नबुझिकन इन्भर्स निकाल्न अलिकति गाह्रो हुनसक्छ। म भन्दिनँ त भनिदिन्छु के हुन्छ भनेर, तर अलिकति निकाल्न गाह्रो हुनसक्छ। सो इन्भर्सको लागि म के गर्छु त भने म एउटा प्रब्लम अथवा एउटा सुरुमा एउटा सानो कुरा हेरौँ। सपोज ए र बी भन्ने मसँग दुईटा म्याट्रिक्स छ जुन चाहिँ मल्टिप्लाई गर्न सकिन्छ अरे, ठिक छ। ए र बी भनेको दुईटा यस्तो म्याट्रिक्स छ जुन चाहिँ मल्टिप्लाई गर्न सकिन्छ। सपोज के भयो अरे भने AB is equals to BA is equals to identity matrix दिन्छ भने यसले मलाई आइडेन्टिटी म्याट्रिक्स भनेको हामीले के पढाएको थियौँ, यसको चाहिँ डायगोनल इलिमेन्ट्सहरू 1 हुन्छन् र अरू इलिमेन्ट्सहरू 0 हुन्छन्, ठिक छ। हो, यस्तो खालको इलिमेन्ट हो भने यहाँ चाहिँ के हुन्छ, ए र बी चाहिँ इन्भर्स अफ इच अदर हुन्छ। हामीले एउटा इन्भर्सको प्रपर्टी पढ्थ्यौँ नि, सपोज 2 को इन्भर्स भनेको कति हो, मल्टिप्लाई गर्दा 1/2 हो, 1 दिन्छ नि त होइन। 1/2 को इन्भर्स 2 हो, 2 को इन्भर्स 1/2 हो, किनभने यो दुइटाले एकअर्कालाई मल्टिप्लाई गर्यो भने के दिन्छ त, आइडेन्टिटी इलिमेन्ट 1 दिन्छ। त्यसै गरी म्याट्रिक्समा पनि के हुन्छ त भन्दा आइडेन्टिटी म्याट्रिक्स भनेको चाहिँ यो आइडेन्टिटी इलिमेन्ट जस्तो हो, ठिक छ। आइडेन्टिटी म्याट्रिक्स भन्नु यो आइडेन्टिटी इलिमेन्ट जस्तै हो। त्यसैले ए र बी भनेको चाहिँ के भयो त, एकअर्काको इन्भर्स भयो। सो ए इन्भर्स यसरी डिनोट गरिन्छ, यो लेख्न सकिन्छ, अथवा B inverse is equals to A. So B को इन्भर्स ए हो, ए को इन्भर्स चाहिँ बी हो। सो अब हामीले यो इन्भर्स भेट्नु पर्यो भने, कुनै म्याट्रिक्सको इन्भर्स भेट्नु पर्यो भने कसरी इन्भर्स भेट्न सकिन्छ होला त, त्यो कुरा हेरौँ। सपोज हामीलाई क्वेसन के देख्न दिन सकेको हुन्छ, क्वेसन हुनसक्छ find the inverse of 2 -3 6 1 भनेर दिन सकेको हुनसक्छ। यसको सोलुसन हेरौँ। सुरुमा चाहिँ हामीले यो म्याट्रिक्सको के हेर्नुपर्छ, डिटर्मिनेन्ट 2 -3 6 1 कति आउँछ, 2 -6 इन्टु -3 भनेको 2 प्लस 18 is equal to 20 आउँछ, ठिक छ। अब इन्भर्स हुनको लागि के हुनु पर्यो त भन्दा हाम्रो डिटर्मिनेन्टको भ्यालु चाहिँ नन जिरो हुनु पर्यो, ठिक छ। यदि डिटर्मिनेन्टको भ्यालु चाहिँ जिरो भयो भने त्यो म्याट्रिक्सको हामी इन्भर्स भेट्न सक्दैनौँ। किन भेट्न सक्दैनौँ, हामी अहिले ठ्याक्कै फर्मुलामा हेरेपछि हामीले बुझिहाल्छौँ। सो अब के गर्छौँ हामीले, मसँग म्याट्रिक्स छ, सो यो भनेको मेरो ए हो। अब यसको मैले के भेट्छु, एडजोइन्ट भेट्नुपर्ने हुन्छ। एडजोइन्ट अफ ए भनेको के हो त, C11 C12 C121 C22 को ट्रान्सपोज। यो C11 C12 C21 C22 भनेको चाहिँ के हो भन्दा cofactors of matrix, cofactors of यहाँ भएको इलिमेन्ट्सहरूको को फ्याक्टर्स हो। र यो टीले के डिनोट गरिरहेछ त भन्दा यसको ट्रान्सपोज डिनोट गरेर। सो सुरुमा मैले एडजोइन्ट भेट्नुपर्ने हुन्छ है। एडजोइन्ट अफ ए भेट्नको लागि मैले यसको को फ्याक्टर्सको म्याट्रिक्स एउटा क्रिएट गर्छु र यसलाई ट्रान्सपोज गर्छु। सो सुरुमा को फ्याक्टर्स हेरौँ। C11 भनेको के हुन्छ त यहाँ भन्दाखेरि 1 हुन्छ, C12 भनेको यहाँ -6 हुन्छ, C21 भनेको यहाँ 3 हुन्छ र C22 भनेको कति हुन्छ त भन्दा 2 हुन जान्छ, ठिक छ। यो चाहिँ मेरो के भयो त, को फ्याक्टर्स भयो। सो अब एडजोइन्ट अफ ए भनेको कति भयो त भन्दा 1 -6 3 र 2 को ट्रान्सपोज भयो। यो भनेको कति आउँछ त, 1 -6 3 2 आउँछ, हैन। अब इन्भर्स भनेको चाहिँ कसरी भेटिन्छ त, ए इन्भर्स भनेको 1 by determinant of A into adjoint of A हुन्छ। सो यदि यो डिटर्मिनेन्ट 0 भएको भए त के आउँथ्यो, मेरो इन्भर्स इन्फिनिटी आउँथ्यो। सो इन्फिनिटी नआउनको लागि के हुनु पर्यो त, मेरो डिटर्मिनेन्ट भनेको 0 हुनु भएन, 0 बाहेक अरू जुनै पनि भ्यालु हुन पायो, ठिक छ। अब मैले डिटर्मिनेन्ट कति झिकाएको थिएँ त, 20 झिकाएको थिएँ। सो 1 बाई 20 1 -6 3 2 भयो। अब यहाँबाट कति आउँछ त, यो त स्केलर हो, स्केलरले के गर्छ सबैलाई मल्टिप्लाई गर्नु मिल्छ। सो यहाँनिर 1 बाई 20, यतापट्टि 3 बाई 20, यतापट्टि -6 बाई 20, यतापट्टि 2 बाई 20 is equals to कति आइपुग्यो त, 1 बाई 20 3 बाई 20 -3/10 र 1/10 चाहिँ के भयो त मेरो इन्भर्स भयो। सो इन्भर्स भेट्नको लागि मैले के गर्नुपर्ने रहेछ त एडजोइन्ट अफ त्यो म्याट्रिक्स बाई त्यसको डिटर्मिनेन्ट गरेँ भने मैले चाहिँ के गर्ने रहेछु त इन्भर्स भेट्न सक्ने रहेछु, ठिक छ। त्यसै गरी अर्को एउटा म्याट्रिक्स हेरौँ जुनको हामी इन्भर्स भेटिरहेको छौँ, एउटा 3 बाई 3 म्याट्रिक्स हेरौँ। Suppose 3 -1 2 -2 1 -2 1 0 -1 छ। यसको चाहिँ मैले के भेट्ने छ इन्भर्स भेट्ने खोजिरहेको छु। सो सुरुमा let A is equals to 3 -1 2 -2 1 -2 1 0 -1 भयो। अब सुरुमा यसको के भेट्ने त डिटर्मिनेन्ट भेट्ने, ठिक छ। डिटर्मिनेन्ट भेट्ने भनेको 3 -1 2 यतापट्टि -2 1 -2 1 0 -1 भयो। अब डिटर्मिनेन्ट भेट्नको लागि हामीले अघिल्लो च्याप्टरको भिडियोजहरू एकचोटि हेर्नु होला। 3 बाई 3 म्याट्रिक्सको डिटर्मिनेन्टको लागि मैले स्यारस रुल र एउटा को फ्याक्टर र माइनसको रुलहरू बुझाएको छु, त्यो कुरा डिटेलली गरेको छु। मैले धेरैवटा प्रब्लम्सहरू गरेको छु त्यहाँनिर। सो त्यो प्रब्लम्सहरू हेर्नु भने तपाईँलाई डिटर्मिनेन्ट केही पनि गाह्रो लाग्दैन, जुनै रुल फलो गरे पनि डिटर्मिनेन्टै निस्किने हो। सो एकचोटि त्यो हेर्नु होला। यहाँनिर चाहिँ म माइनस र को फ्याक्टर्सकै रुलहरू युज गर्छु। कति आउँछ त 1 0 -2 -1, यहाँनिर +2 -1 2 0 -1 र यतापट्टि -1, यहाँनिर -1 2 1 -2 हुन्छ है। अब यो भ्यालु कति आउँछ त 3 -1 -0 +2 1 -0, यतापट्टि -1 2 -2 हुन्छ। सो कति आयो त मेरो भ्यालु भनेको -3 +2 आयो, यो भनेको -1 आयो, not equals to 0। So मैले चाहिँ के गर्न सक्ने रहेछु, डिटर्मिनेन्ट भेट्न सक्ने रहेछु। अब के गर्नु पर्यो त मैले मेरो यो म्याट्रिक्सको को फ्याक्टर्सहरू भेट्नु पर्यो, किनभने ए इन्भर्स भनेको त मेरो के हो त 1 by A adjoint of A हो। अनि एडजोइन्ट अफ ए भेट्ने तरिका के हो त मेरो एडजोइन्ट अफ ए भनेको जुन अब ए को C11 C12 C13 C21 C22 C23 C31 C32 C33 छ, यसको ट्रान्सपोज। सीहरू भनेको चाहिँ मेरो के हो को फ्याक्टरहरू हो है। सो यो भेट्नको लागि अब C11 C12 हरू भेट्नको लागि कति हुन्छ त भन्ने मेरो को फ्याक्टर्सहरू अथवा को फ्याक्टर्सहरू भेटौँ, त्यसपछि मैले एडजोइन्टहरू त सजिलै निकाल्न सकिहाल्छु। सो C11 भनेको कति हुन्छ त मेरो भन्दा भनेपछि यहाँबाट झिक्ने हो भने C11 भनेको 1 0 -2 -1। सो यो भनेको कति आयो त यहाँ -1 आयो। C12 भनेको कति आउँछ त भन्दा -1 0 2 -1 हुन्छ, यो भनेको -1 आयो हैन। त्यसै गरी C13 भनेको कति हुन्छ त C13 भनेको चाहिँ -1 1 2 -2, यो भनेको कति आउँछ 2 -2 = 0। त्यसै गरी C21 भनेको कति आउँछ त भन्दा अब -2 -2 1 -1, यो भनेको -2 + 2 भनेको यहाँनिर -4 आयो है। त्यसै गरी C23 भनेको कति आउँछ त यहाँ अब C23 भनेपछि यो एलिमेन्ट लियो भने C23 भनेको -3 2 -2 -2, यहाँनिर कति आयो -6 + 4 भनेको 2 आउँछ, -2 आउनुपर्ने हो। कति छ त -6 + 4 भनेको अब यहाँनिर माइनस पनि छ बाहिर, सो 2 आउँछ। अब C31 भनेको त्यसै गरी यहाँनिर -1 आउँछ, C32 भनेको -4 आउँछ र C33 भनेको कति आउँछ त 1 आउँछ। सो अब मेरो को फ्याक्टर्सको म्याट्रिक्स भनेको बनिन्छ र अब एडजोइन्ट अफ ए भनेको के हुन्छ त भन्दा C11 C12 C13 C21 C22 C23 C31 C32 र C33 को ट्रान्सपोज हुन्छ। अब मेरो इलिमेन्ट्सहरू के के छ त भन्दा -1 -1 अनि 0, त्यसपछि -4, त्यसपछि C21 निकालेँ, C22 मैले निकालिन छु नि त। C22 भनेको चाहिँ कति निस्किन्छ भन्दा 3 1 2 -1 भनेको -3 -2 भनेको -5 आउँछ। सो C22 भनेको -5, C23 भनेको 2, त्यसै गरी C31 भनेको -1, C32 भनेको -4, यहाँ 1 आयो। यो भनेको यहाँ ट्रान्सपोज हेरौँ, यसको ट्रान्सपोज भनेको कति आउँछ त भन्दा -1 -1 0, -4 -5 2, -1 -4 1 आउँछ। सो मैले एडजोइन्ट भेटेँ। अब इन्भर्स कसरी भेटिन्छ त? ए इन्भर्स भनेको 1 by determinant of A into adjoint of A। अब मेरो डिटर्मिनेन्ट भनेको -1 छ, एडजोइन्ट भनेको कति छ त? -1 -1 0, -4 -5 2, -1 -4 1, यति छ मेरो। सो अब एडजोइन्ट अफ ए भनेको कति आयो? यसले सबैलाई मल्टिप्लाई गर्छ भनेपछि 1 1 0 4 5 -2, 1 4 -1 आउनु पर्ने जस्तो लाग्छ मलाई। एकचोटि हेरौँ है त। सपोज के हुन्छ त भन्दा मैले यहाँबाट नेगेटिभ भ्यालु यहाँबाट लिएँ भने, यहाँबाट नेगेटिभ भ्यालु लिएँ भने -1 आयो हैन, यहाँबाट नेगेटिभ भ्यालु लिएँ भने 4 5 -2 भयो, यहाँबाट लिएँ भने चाहिँ सो यति चाहिँ भ्यालु आउनु पर्ने जस्तो लाग्छ मलाई। एकचोटि तपाईँहरूले चाहिँ क्यालकुलेटरमा हालेर चेक गर्नु होला। सो यहाँनिर एउटा सानो गल्ती भएछ हाम्रो ए C32 calculate गर्दा चाहिँ के गल्ती भएछ त भन्दाखेरि C32 मा हेर्नु त हाम्रो C32 भनेको यो हो, यो क्यालकुलेट गर्दाखेरि के आउँछ त भन्दा 3 1 -1 0 हुन्छ नि, यहाँनिर 3 1 -1 0 हुन्छ र यता अगाडि माइनस पनि हुन्छ हैन। यो भनेको कति आउँछ त 1 आउनु पर्ने हो है। सो यो भनेको यहाँनिर कति आउँछ त भन्दा 1 आउँछ हैन, minus minus plus, sorry -1 आउँछ किनभने यहाँ माइनस छ, प्लस हुन्थ्यो र -1 आउँछ, यहाँ -1 आउँछ। यसको ट्रान्सपोज गर्दाखेरि -1 -1 0 4 -2 -1 अनि यहाँनिर -1 आउँछ। सो यति आयो, -4 होइन, यहाँ -1 र अन्तिममा कति आउँछ त यहाँनिर 1 आउँछ। सो यति चाहिँ हाम्रो के हुन्छ त अन्तिममा इन्भर्स हुन जान्छ। सो अलिकति त्यहाँ मिस्टेक भएर रहेछ, त्यही त म क्यालकुलेसन गरिरहेको थिएँ, अब ठ्याक्कै एक्ज्याक्ट इन्भर्स त मिल्नुपर्ने जस्तो लागिरहेको थियो, तर क्यालकुलेटरमा चेक गर्दा मिलिरहेको थिएन, त्यहाँनिर मिस्टेक भएको रहेछ। तपाईँहरूले अब क्यालकुलेटर मिल्छ भने क्यालकुलेटरमा हालेर चेक गर्न पनि सक्नुहुन्छ है। अब हाम्रो एउटा इन्भर्स भेट्ने टपिक हामीले निकालिहाल्यौँ। अब त्योबाट हामीले म्याट्रिक्स मेथडबाट इक्वेसन सल्भ गर्ने टेक्निकहरू छ, हो त्यो हामीले चाहिँ एप्लाई गरेर इन्भर्स यहाँबाट एप्लाई गरेर चाहिँ अब इक्वेसन सल्भ कसरी गर्न सक्छौँ भन्ने कुराहरू हेर्छौँ। र त्यहीसँग हामीले अर्को क्रामर्स रुल भनेर छ, क्रामर्स रुल र त्यो चाहिँ सँगै गर्छौँ, ठिक छ। त्यो दुईटा चाहिँ हामी सँगै गरेर इक्वेसनहरू सल्भ गर्छौँ। सो आजको लागि हामी यति नै गर्छौँ। हामीले इन्भर्स मेथडहरू सिक्यौँ, हामीले एडजोइन्टहरू सिक्यौँ कसरी निकाल्छौँ भनेर हैन। र यहाँबाट चाहिँ अब हामी यति नै हो। कतै प्रब्लम भयो अथवा कतै बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ र रायको सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। Thank you for watching.